बिहानै ब्रह्म मुहूर्तमा उठेर चिन्तन गर्नुहुन्छ भने उसका त सबैभन्दा पहिले शरीरका बिमार नष्ट हुन्छ। मान्छेको सबैभन्दा नराम्रो बिमार भनेको ज्वरो हो। ज्वरोले सारा तागत लुछेर खाइदिन्छ। यो भागवतमा आउँछ माथि गएर। सारा हाम्रा शरीरमा नागहरू हुन्छन्, कृकल धनञ्जय गरेका नागहरू हुन्छन्, अनेकौँ नागहरू हुन्छन्। ती नागहरू ज्वरोसित लडाइँ गर्छन्, तर अन्तिममा नागहरू पनि हार्छन् अनि अन्तिममा लम्पसार पार्छ, शरीरको तागत खिचेर खान्छ साराका सारा। त्यसैले त्यो ज्वरोलाई जित्नुपर्छ भने पहिले बिहान ब्रह्म मुहूर्तमा उठेर ध्यान सुमिरन गर्ने। ब्रह्म मुहूर्त कतिखेर हुन्छ? बिहान 3 बजेदेखि 4 बजेदेखि 5-6 बजेसम्म हुन्छ नि। कोही पनि उठ्दैनन् त्यतिखेर, कोही पनि उठिहाल्यो भने हातमा मोबाइल लिएर बास, अनि ओछ्यानमै दुध हालेको चिया दाँतै नमाजिकन हो। अनि 8 बजे 9 बजे जिनिक्क यसो जिउ तन्काएर अनि के को ब्रह्म मुहूर्त, अनि त्यहाँ रोग नलागे के लाग्छ त अनि अब। त्यसैले मान्छेलाई सबैभन्दा शरीरबाट सारा भय दूर गराउनुपर्छ भने ज्वरो हटाउनुपर्छ। सबैभन्दा ठुलो कुरो ज्वरो हो। पहिले ज्वरो आउँछ जमानीमा, त्यो ज्वरो काल ज्वरोमा परिवर्तन हुन्छ, त्यहाँबाट काम ज्वरो आउँछ, अनेक ज्वरो हुँदै हुँदै त्यो ज्वरो बिग्रियो। ज्वरो बिग्रेर तुस बसेपछि भयभरका रोग जति त्यसले ल्याउँछ। यो शिवपुराणमा पनि गएर माथि कथा आउँछ। यो मैले तपाईँलाई अहिले उपनिषदको, शाण्डिल्य उपनिषदको कथा वर्णन गर्दैछु अहिले मैले, र भागवतमा पनि कथा आउँछ यो ज्वरोको विषय लिएर। अनि त्यहाँबाट यसरी ज्वरो के त्यो बिमारलाई हटाउनका लागि बिहान उठेर सुमिरन गर्ने 3 बजेदेखि लिएर 6 बजेको भित्रमा। तर कसै पनि उठ्न सक्दैनन्। उठ्छन् त कोही अचेलभरि? हातमा मोबाइल छ, घरमा वाइफाई छ, त्यसमाथि पनि इन्डियामा त भुटान र नेपाल जस्तो होइन, 350मा सारा डाटा फ्री गरिदिएको छ, जति हेरे पनि सकिँदैन, 2-2.5 जिबी हो। वाइफाई नभए के हुन्छ त, चलिहाल्छ 4 जिबी, जति तानो त्यति आइरहन्छ। त्यसले गर्दा ब्रह्म मुहूर्तको काम सबै गडबडी भयो। यहाँ लेखेको छ, सारा ज्वरोलाई निवृत्ति गर्नका लागि ब्रह्म मुहूर्तमा उठेर एकदम आँखा चिम्मा गरेर सासलाई रोकेर ध्यान सुमिरन गर्नु। यो आँखाको दुईटा नानी हुन्छ नि, त्यो नानीलाई चाहिँ यो नाकको डाँडीमा ल्याएर राख्नु, अनि यसरी हेरेर चिम्मा गरेर दुईटा अम्लालाई यस्तो पारेर चाहिँ ध्यान सुमिरन गरेर बस्नु। त्यस्ता ज्वरो 2-4 महिना गरेपछि आफै घट्दै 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 जान्छ, आयु बढ्दै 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 जान्छ, रोग निर्मूल हुँदै हुँदै जान्छ। यो पुराणको वचन हो है, उपनिषदको पनि वचन हो, बुझ्नुभयो नि। अब यति मात्रै होइन, अर्को फाइदा के छ त? ब्रह्म मुहूर्तमा उठेर चिन्तन गर्नाले के हुन्छ त अर्को फाइदा? ठुलो फाइदा छ, नबिर्सिनु है, अरूलाई पनि बताउनु, जीवनमा प्रयोगमा ल्याउनु। पहिले मन्त्र सुन्नु। सर्वतरति पाप्मानां तस्य स जन्म शतर्जितं। त्यस व्यक्तिका सैकडौँ जन्ममा गरेका पापहरू चाहिँ त्यो ब्रह्म मुहूर्तमा ध्यान गर्नाले छुट्दै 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 सैकडौँ, एक जन्म होइन, दुई जन्म होइन, हजार जन्म होइन, लाख जन्म होइन, सैकडौँ जन्ममा गरेको जुन पाप अपराध कल्मषहरू हुन्छ अगाडिका जन्ममा, ती ब्रह्म मुहूर्तमा रहेर सुमिरन ध्यान गर्दै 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 जानाले के हुन्छ? पूर्ण रूपमा छुट्छ। अब छुटेपछि के हुन्छ? आफूलाई सारा शरीरमा ज्ञान पस्न सुरु गर्छ। सुन्नु अब कुन कुन ज्ञान आउँछ, यो ज्ञान म तपाईँलाई बता।